Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Ram, Hare Rama, Rama Rama, Hare Ram, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare Ram, Hare Rama, Rama Rama, Hare Hare. Hare Ram, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Ram, Hare Rama, Ram Ram, Hare Hare. Hare Ram, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Ram Ram, Hare Hare. Hare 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 Ram, Hare Rama, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Hare Hare, Hare Ram, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Hare Rama, Rama Rama, Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram,
कर्ता परिवार, साधक परिवार लगायत समस्त उपस्थित भगवान नाम प्रेमी सज्जन वृन्द, परम प्रभु श्री हरिको असीम कृपा एवं श्री परम पूजनीय नामावतार राम गुरुको अतुलनीय कृपाबाट आज पुण्य पुञ्जा सखीको निकुञ्जको रूपमा हरे राम संकीर्तन यज्ञ आज कति दिन हो चाहौँ, आज चौथो दिन। साथसाथै श्रीमद् भागवत सप्ताह हाम्रो सुशील बाबुबाट अत्यन्त सुमधुर कण्ठद्वारा पाठ पारायण पनि हुँदैछ। आज चौथो दिन। यो रामले जुन वस्तु बक्सेको हो, ब्रजभाव, भागवत र हरिनाम, यो तीन चिज राम गुरुले बक्सेको छ। जसले यो तीन चिजलाई अपनायो संसारमा, त्यो बराबर सुखी कोही छैन, त्यो बराबर अभय कोही छैन, निर्भय छ। अहिले हजुरहरूलाई हेरौँ न, अहिले समाजमा को छैन त्रसित, को छैन डराएको, तर जो पूर्ण रूपेण आफ्नो जीवनलाई भगवान नाममा समर्पण गर्ने हजुरहरूको चेहरामा त्यो मुस्कान छ, कृष्ण प्रेमको एउटा झलक देख्न पाइन्छ। जस्तै मयु भनेको पनि अहिले अनुहार दनुहार भएको छ, हरिशरण सब खलास हरिशरण। यो चेहरामा यो के हो त भन्दा रामले बक्सेको कलिको धर्म नै भगवान नाम संकीर्तन हो। सके जे गर्दा पनि हुन्छ, ठुल्ठुला यज्ञ गर्दा पनि भयो, व्रत बस्दा पनि भयो, तीर्थ जानु पनि पर्छ, व्रत बस्नु पनि पर्छ। यदि सकिएन भने नसक्नेलाई के गर्ने त भन्दा हरे राम गर्ने। अहिले हेरिबक्सियोस्, हिसाब गर्ने हो भने 60%लाई त औषधि नखाइकन हुँदै हुँदैन। हेर्दा तन्दुरुस्त देखिन्छ, कुनै न कुनै रोगले पक्रेकै छ। अब देखाएको छैन, देखाउँदाखेरि रोग देखिन्छ भनेर लुकेर बसेको छ भित्रै कुरा, तर पर्दाभित्र रोग छ। जय राधे। है, कसैलाई सुगर छ, कसैलाई थाइराइड छ, कसैलाई युरिक एसिड छ, कसैलाई ब्लड प्रेसर छ, कसैलाई के छ, कसैलाई के छ। अब औषधि खानु पर्यो, केही नखाइकन औषधि खानु भएन, व्रत कसरी बस्ने? जय राधे। अब तीर्थ जाने इच्छा छ, तीर्थ जान सकिएन, आर्थिकले पनि सकिएन र शारीरिक हिसाबले पनि सकिएन। अब के गर्ने, रोएर बसिरहने? होइन होइन, हे प्रभु, हे बद्री विशाल, कति कति भक्त तिम्रो दर्शन गर्न आए, म आउन सकिनँ, तर मेरो रामले मलाई राम नाम बक्सेको छ, म यही मेरै खाटोमा बसेर तल ओर्लिन सकिएन भने पनि म मेरै बिछौनामा बसेर पनि म तिम्रो नाम जप्छु, तिमी मलाई भेट्न अवश्य आउँछौ। हरिशरण। नसक्नेलाई के आउँदैन कृष्ण? तपाईँले धाउन सक्नेले धाउनुपर्छ, खर्च हुनेले गर्नुपर्छ। यदि सकेन भने नि सकिनेले व्रत बस्नुपर्छ, पानी नखाइकन व्रत बसे झन् त राम्रो होला। अब सकेन भने नि शरीर अवस्था जगतमा केही नसक्ने, कुनै पनि उपाय नलागेको लागि भगवानले आफ्नो नाम प्रकट गराइबक्स्यो कलियुगमा। हरिशरणम। कलि सन्तरणोपनिषदमा नारदजी ब्रह्माजीलाई भन्नुहुन्छ, पिताजी कलिका जनको उद्धार कसरी हुन्छ भन्दा बाबु थाहा छैन, तिमीलाई थाहा छैन, साक्षात मेरो प्रभु नारायण नै नामको रूपमा अवतरित भइबक्सा छ। रूपको अब बेला बेलामा सवारी हुन्छ, नामको रूपमा सवारी भएको छ। त्यो के हो त पिताजी? जो आज 4 दिनदेखि हजुरहरूले गर्नुभएको छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बस योभन्दा अरू उपाय छैन भन्नुभयो। कलि सन्तरण नातः परतर उपाय। अब कसैले के भन्लान्, कसैले के भन्लान्, उपनिषदले वेदले बोल्नुभयो भगवान नाम संकीर्तन बाहेक कलीमा भगवत प्राप्ति गर्ने कुनै उपाय छैन। कलौ नास्तेव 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 गतिरन्यथा। किन भन्दा अरू साधनमा घमण्ड आउने चान्स रहन्छ, अरू साधनमा अभिमान हुने खतरा रहन्छ, तर जो निष्काम भावबाट भगवानको नाम जसले पुकारेको छ नि, पुकार्नेको मनमा अभिमान हुँदैन। जस्तो केही आपत आइलाग्यो, व्यक्तिले कहिले पुकार्छ त भन्दा जब आपत आइलाग्यो तब न पुकार्छ। एउटा धापमा परेको व्यक्ति छ, हाम्रो हजुरबा आज्ञा हुन्थ्यो, धापमा भएको व्यक्तिले गर्ने काम के हो? धाप त थाहा छ नि यहाँलाई, मलाई भन्दा बढी थाहा होला। जो व्यक्ति धापमा फसेको छ भने त्यसले के पूजा गरेर होला, पाठ गरेर होला, व्रत बसेर होला, तीर्थ गएर होला, जो स्वयं भासिसकेको छ, इमर्जेन्सी परिसक्यो, अब उसको एउटै मात्र उपाय आफू आफ्नो सबभन्दा नजिकको र सबभन्दा बलियोलाई बोलाउने। अब तपाईँको नातिलाई बोलाएर के गर्नुहुन्छ? सबभन्दा नजिक त छ नि नाति, ए बाबु नाति बोलाएर के गर्नुहुन्छ? उसले तान्न सक्दैन, उसको साथसाथै उसलाई पनि धसाइने काम हुन्छ। सबभन्दा बलियो पनि छ तर टाढा छ, त्यसलाई बोलाएर पनि काम छैन। सबभन्दा बलियो, सबभन्दा दयालु, सबभन्दा कृपालु, जसले ब्रह्मादेखि लिएर एउटा बिष्टाको किरालाई पनि जीवन दान दिइरहेको छ, त्यो परम दयालु जो हाम्रो सबभन्दा नजिक छ, छातीमा बसिराखेको छ, सबभन्दा बलियो छ, जगतलाई हाँकिराखेको छ, को हो त? भगवान श्री हरि। त्यही बोलाएको, सम्बोधन गरेको हरे, हरि शब्दको सम्बोधनमा हरे। कतिपयले भन्छन् हरे भन्यो भने हरिन्छ, हो पाप हरिन्छ, हरि दुःख हरिन्छ, क्लेश हरिन्छ, आपद हरिन्छ। यो बोलाएको छ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबभन्दा बलियो भगवान, सबभन्दा दयालु भगवान, सबभन्दा नजिकको भगवान, उसलाई बोलाएको। अब त्यो धापमा बस परेको व्यक्ति, फसेको व्यक्ति जो छ, उसलाई घमण्ड कहीँ होला। कसैको घरमा चोरी गर्न आयो, घरमा कोही छैन, गुहार लगाउनु पर्यो, गुहार गुहार, म फसेँ, म लुटिएँ, बस यो प्रभुलाई पुकारेको के हो त भन्दा षट शत्रु छ प्रकारको डाकाले मेरो हृदयमा भएको ब्रह्मधनलाई आक्रमण गरे, हे प्रभु रक्षा गर, जुन वस्तु तिमीले दिएका थियौ त्यसको रक्षा पनि स्वयं आफैले गर। प्रभुलाई बोलाएको हरिशरणम। र जो भागवत भनेको कुरा आज सखा हजुरहरूले जो परिवारले जो यज्ञ गर्नुभयो, भागवतले जे भनेको त्यसलाई मान्नु। भागवतको सहित हामीलाई भजन गर्ने भागवत सिका नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरि परम भवे भवे यथा भक्ति पादयोस्तव जायते। जो हजुरहरूले भजन गर्नुहुन्छ नि, नाम संकीर्तन मात्रले पनि पुग्छ, उसले पनि कल्याण गर्छ। तर भागवतले दुईटा श्लोक अन्तिममा भन्नुभयो, तिमी भक्तिपूर्वक भगवानको भजन गर, जहाँ रहौँ भक्तिपूर्वक। जन्म जन्ममा अविचल भक्ति पाऊ तिम्रो श्याम हरे, ब्रह्म ज्योति गर्छु प्रणाम, सुख पदमा पनि पर्छु हरे। आज अघि बाबुले भन्नु आत्मदेवको कथा, साक्षात सूर्य समान तेजस्वी परम विद्वान परम सन्त, त्यो हाम्रै कथा हो। समाधान भक्तले जो बुद्धि छ चञ्चल बुद्धि, यिनै हुन् धुन्धुली। अघि धुन्धुलीको विशेषण सुनाउनु भयो नि सुशील बाबुले, लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका हरिशरणम। यो जसमा यो स्वभाव छ उसके नाम हो धुन्धुली। बुझ्नुभयो? के अरे लोकवार्ता रता, अरूको कुरा गर्ने, रत भएर गर्ने, दुःख पाएर होइन, दुःख मानेर होइन, के गर्नु नभनी भएन, नभनु कसरी के गर्नु भन्न मन त थिएन, त्यसरी होइन, स्वाद लिलिकन हरिशरण, स्वाद लिएर अर्काको निन्दा गर्ने। यदि त्यो भाव छ भने पहिलो नम्बरको धुन्धुलीको लक्षण हामीमा घटित भयो हरिशरण। पण्डितजीहरूले हँसाउनुहुन्छ, यो कथामा त छाती ठोकेर रुनुपर्ने कुरा छ हरिशरण। कतै म त छैन धुन्धुलीको, त्यहाँ बताएको लक्षणमा स्वयं म पो छैन। लोकवार्ता रता क्रूरा, अत्यन्त क्रूर कठोर, अर्काको कुरा काट्ने। त्यही भएर रामको महावाणी छ, अरूको कुरा नगर, अरूको कुरा नगर। रामले आज्ञा भएको छ, सक्छौ आफ्नो अवगुण गाऊ, आफ्नो गल्ती पेश गर। एकचोटि रामले जीवनीमा गरिबक्सेको छ पाप प्रकट। सब भक्तहरूलाई भन्नु, तिमीले जे जे पाप गरेका छौ म पनि लेख्छु, सबले लेखेर लिएर आए हरिशरण। सक्छौ त्यो गर, सक्दैनौ अर्काको खोतल खातल नगर, वकिल नबन हरिशरण। लोकवार्ता रता क्रूरा प्राय यसो बहुजल्पिका, बढी बोल्ने, अत्यन्त अर्काको कुरामा स्वाद लिने, क्रूर कठोर स्वभाव भएकी, तर के त भन्दा व्यवहारमा अत्यन्त निपुण, के फाइदा भयो? जय राधे। त्यो स्वभाव जसमा छ त्यसबाट प्रकट भएको त होइन, त्यसले पाउने प्रतिफल दुःख बाहेक के छ, धुन्धुकारी बाहेक के छ? जसको चित्त चञ्चल छ उसले के पाउँछ र? जय राधे। आफ्नो नभएर पनि अर्काबाट ल्याएर पनि दुःख भोग्नै पर्ने रहेछ। हेरी बक्सोस्, अब यसलाई बाबुले भोलि विस्तार गर्नुहुन्छ। आत्मदेव बिचरा बुद्धिले चक्कर खुवाइराखेको छ। सन्तसँग भेट भयो तापनि सन्तले भनिदिनु भयो, बाबु यस्तो भौतारिने काम नगर, तिम्रो एक जन्म होइन, कति 7 जन्म होइन त, 7 जन्म पश्चात पनि सन्तति छैन, चुप लाएर हिँड, भजन गर भगवान। भगवानले कृपा गर्नुभयो, किन त्यो भौतारिन्छौ? कसलाई के गरेका छन्, के लसारेका छन् सन्तान हुनेले? हेर त संसारमा छाती पिटी पिटी रहेका छन्, तिमीलाई त भगवानको कृपा भयो। अब पत्नी छिन् धुन्धुली, आफू आत्मदेव छँदैछौ, परमात्मदेवको भजन गर, 7 जन्म पनि छैन भन्ने बित्तिकै अब त ब्राह्मण देव के भन्न लाग्नुभयो, महाराज अघिसम्म त चिन्ता एउटा मात्रै थियो, अब त 700% मेरो चिन्ता बढ्यो, अब त 7 जन्म पश्चात पनि मेरो सन्तति छैन, तिम्रो अगाडि आत्महत्या गर्दैन। ल जय राधे। महात्माको प्रसाद खेरो जाँदैन। महात्माले फल दिनुभयो तर त्यो फल खाने क्षमता रहेन। महात्माको कृपालाई हामी भन्छौँ नि, मलाई आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्। आशीर्वाद दिएको आशीर्वाद लगेर राख्ने कहाँ हो? ठाउँ बनाउनु परेन। जय राधे। अहिले 1 करोड बोकाइदियो भने के हुन्छ? हविगत खराब। जय राधे। के त 4-5 जना पछाडिबाट चाहिँ डन्डा लिने व्यक्ति सुरक्षित हुनु पर्यो, त्यो पनि सम्भव छैन। जय राधे। लौ त 1 करोड बोकाइदियो भने ज्यान खतरामा छ। कृष्णचन्द्र भगवान की। अब कृपा त माग्नुभयो, कृपा दिनेले विचार गर्छ त्यसमा कृपा राख्नुहुन्छ कि हुँदैन। भगवानले भन्नुभयो नि परम कृपा प्रदाताले त कृपा गर्ने बेला मेरो नामको बारेमा कसै छेकथुन छैन, तर मेरो भागवत, मेरो लीलामृत, मेरो कृपा त योग्य नभए। सन्यासीले, महात्माले, विरक्तले फल दिनुभयो, तर त्यो फल प्राप्ति भएर पनि त्यो फलको योग्य स्थान नभएको हुनाले गाईलाई खिलाएर गाईबाट गोकर्णको जन्म भयो। जय राधे। यही कथा त हो। तत्पश्चात अत्यन्त कष्ट दिएको छ। त्यो विषय वासनाबाट प्राप्त भएको चिजले आज कसलाई सुख दिएको छ बताउनुहोस्। संसारमा एउटा मात्रै मान्छे देखाउनुहोस्, विषय वासनाबाट प्राप्त भएको जुन सुख भोग हो त्यसबाट सुखी भए भनेर सबको हविगत खत्तम छ। जय राधे। सम्झाउनुहुन्छ गोकर्णजी, पिताजी यो सम्पूर्ण जो देह छ यो नाशमान छ। हेर्नुहोस् त यसमा के के मिलेर बनेको छ, एक आत्मा मात्रै सत्य छ। त्यस कारणले संसारको गुण दोषदेखि अलग रहेर भगवान श्री हरिको भजन गर्नुहोस्, यही शिक्षा दिनुभयो। जय राधे। र आज हजुरले के नाम रे हजुरको? अर्जुन अधिकारीजी, आज सखीको निकुञ्ज पनि भएको छ। र भागवतले जे भन्नुभयो भागवत सहित, फेरि मैले हाम्रो सुशील बाबु अगाडि भएर भने होइन, म पछाडि पनि भन्छु, म अगाडि कुरा गर्न जान्दिनँ, कहिलेकाहीँ मेरो कुराले रड्किन्छ, तर यति मिठो पाठ सुनाउनुहुन्छ। जय राधे। तपाईँहरूलाई मैले भन्नै परेन नि, अहिले हरेक चिजको खडेरी छैन। तपाईँ जति पनि नाच्न पाउनुहुन्छ, जति पनि गाउन पाउनुहुन्छ, तर यदा कदा पाठ सुन्नलाई अलिकति खडेरी लाग्ला जस्तो छ, नलागोस् है हरिशाला। श्रीमद् भागवतमा कथामा कुनै कमी छैन, नाच गानमा कुनै कमी छैन, यो दोष देखेको होइन। अलिकति पाठ सुन्न चाहिँ पाइँदैन। श्रोताहरूले एउटा कुरा भन्नु, हामी केही समय नाच्छौँ पनि, केही समय गाउँछौँ पनि, तर केही समय हामी पाठ पनि सुन्छौँ। पाठ हरिशाला चार चिज हुनुपर्छ। एक नम्बरमा पाठ, दोस्रो नम्बरमा कथा, अनि नाचगान त छँदैछ, त्यो त अखण्ड गर्ने पर्ने चिज हो। भन्नुहोस् है, आज कति मिठो पाठ सुनाउनु भयो सुशील बाबुले। हाम्रो वासुदेवजीको आउँछ, म आफूले नसके पनि चाखेको हुनाले धेरैको चाखेको छु, स्वाद मलाई अलिअलि रामले कृपा गरेर थाहा छ। अति मिठो, अति मिठो। सुन्नु न पाठ कति मिठो गाउनुहुन्छ, कस्तो स्वर आएको त्यो कहाँ भागवत सबैको छातीमा छ। तपाईँले पनि प्रयास गर्नु सक्नुहुन्छ। जय राधे। आज भागवतले जे भनेको छ, भागवत मात्रै भनाउनु भएन अर्जुन दाई, तपाईँले भागवतले जे भनेको छ त्यो पनि गराउनु भयो। त्यो भनेको के हो त भन्दाखेरि भागवतले भन्छ भजन गर, भजन गर, भजन गर, प्राणी मात्रलाई प्रेम गर, भेदभाव नगर। तृणपात लतालहरासम्ममा म छु, द्वेष भाव छोडेर मेरो भजन गर। आज हजुरले त्यही गर्नुभयो। भागवत मात्रै गरेर हुँदैन, भागवतले भनेको पनि मान्नुपर्छ। बाबुआमालाई बिहान बेलुकै ढोग्न जाने, बाबुआमाले भने चाहिँ नमान्ने। अब बाबुले के गर्छ, अब धेरै भएपछि एक।